यता माथि यहाँ पाइपमा हेर्ने, यहाँनिर पाइपमा चाहिँ पानी बगिरहेको छ कि कस्तो अकमकिएको के। So hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ म जाने भनेको छु घुम्नको लागि। यहाँ देख्न सक्नुहुन्छ बाइक निकालेर पनि बसिसकेको छु। आज चाहिँ म गाउँ साइडतिर जाने भनेको कि घुम्नको लागि। अनि अहिले त्यो तराईको गाउँ साइड देखाएको थिएँ तपाईँहरूलाई, तर आज चाहिँ म हुन्छ नि प्योर गाउँतिरै जाने भनेको हो कि। यहाँ देखिन्छ, यहाँ त मान्छेहरू मस्त पिङ खेलिरहेको छन्। हाम्रो घरमा देखिन सक्नुहुन्छ अझै पनि तिहारको फुल छ, हेर्नु कस्तो बाक्लो छ पुरै तिहारको फुलहरू हो यो चाहिँ। यस तिहार त गयो, बल्ल फुल फुलिरहेको छ। तिहारमा त काम लाग्थ्यो तर फुलेन, त्यही नै हो। सो गाइज, अहिले चाहिँ म घरबाट मस्त खानासाना खाएर बाइक निकालेर फेरि म बाटोतिर आइसकेको छु। म चाहिँ जाँदैछु गाउँ साइडतिर। यहाँदेखि लगभग लगभग 20-30 मिनट हिँडेपछि चाहिँ म आउँछु हाइवेनिर। अहिले चाहिँ म हाइवेमा नि आइसकेको छु, देख्न सक्नुहुन्छ हाइवे, यहाँ गाडीहरू आइरहेको छ। आज त शनिबार, त्यही भएर अलिक कमहरू गाडी हिँडेको हो कि, किनभने शनिबार अफिसहरू बन्द हुन्छ नि त, त्यही भएर देख्न सक्नुहुन्छ हाइवे। यो हाइवे चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ होइन एकदम के सिधा स्ट्रेट छ के, बाइक कुदाउनु चाहिँ एकदमै मजा आउँछ। जस मैले त कुदाउनु किनभने चाहिँ भिडियो बिग्रिन्छ नि त, त्यही भएर। यहाँ देख्न सक्नुहुन्छ मन्दिर, मन्दिरमा एकचोटि घन्टी हानौँ। अब यहाँबाट चाहिँ गाउँ सुरु भयो कि। यहाँ देख्न सक्नुहुन्छ धानहरू होइन, यहाँ के खेतीहरू गरेको छ। अहिले त धान काटे छ, त्यही भएर यहाँ अहिले आलुहरू के के लगाइरहेको छन्। जाडो सिजन छ नि त, त्यही भएर। आज शनिबार अनि केटाकेटीहरू मस्त खेलिरहेको छन्, देख्न सक्नुहुन्छ। यहाँ भाइहरू साइकल चलाइरहेको छन्, त्यही नै हो। अब चाहिँ म अझै माथि नै जानु छ कि, तपाईँहरूलाई मैले हुन्छ नि एकदम गाउँ जस्तै देखाइदिन्छु कि। अझै माथि डाँडातिर जान्छु, डाँडै डाँडा भएपछि त्यतातिर चाहिँ गाउँ छ, त्यहाँ मजा आउँछ कि। प्योर गाउँ त त्यहाँ हो कि, यो त अलिक हुन्छ नि तराई साइड भन्छ कि यसलाई चाहिँ। म चाहिँ अझै माथि डाँडामा जान्छु अनि डाँडाबाट तपाईँहरूलाई देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ खोलाहरू, यस्तो देखेपछि कस्तो आनन्द लाग्छ कि, त्यही नै हो। अब चाहिँ म कहाँ पुग्छु भन्दाखेरि चाहिँ माथि डाँडातिर जान्छु अनि तपाईँहरूलाई डाँडातिर गएर देखाउँछु। सो गाइज, अहिले चाहिँ म माथिबाट आइसकेँ, यता माथि गएको थिएँ नि त अघि, त्यही भएर। अनि यहाँनिर चाहिँ कस्तो रहेछ, अघि मैले झ्याप्प देखेन कि, फर्किँदाखेरि बल्ल देखेँ। यहाँनिर चाहिँ हेर्नु यस्तो हुन्छ नि, यस्तो सुन छ नि त, मान्छेहरू दाउरा लिएर आएको छन्। अनि यस्तो माटोको घरहरू, यस्तो यो दाउराहरू यस्तो हुन्छ नि। अनि जस्तो घाम लागे जस्तो छ, कस्तो अर्कै गाउँको फिल जस्तो हुँदैछ, कस्तो आनन्द लाग्यो कि यो देखेर। अब त्यही नै, अब चाहिँ म जान्छु यता साइडतिर। यहाँ देख्न सक्नुहुन्छ आन्टीहरू जानुभएको छ, सायद केही छ होला। आन्टीहरूले दाउराहरू काटेर लिएर आउनुभएको छ जङ्गलतिरबाट। कस्तो हुन्छ नि गाउँमा जस्तै सेम देखिने रहेछ कि यतातिर पनि। जस यो जस्तो गाउँ जस्तै रहेछ कि, एकदम राम्रो रहेछ, त्यही भएर मान्छे आउनु रहेछन् कि। देख्नु कस्तो खुल्ला एरिया, अनि त्यसपछि हुन्छ नि मान्छेहरू घाँस दाउराहरू गरेको, अनि त्यसपछि भैँसीहरू भैँसीहरू लिएर गएको थिएँ। यस्तो यस्तो देखेपछि कस्तो गाउँ जस्तो हुने रहेछ, प्लस सुनसान पनि छ। अनि देख्न सक्नुहुन्छ बाटोहरू नि कस्तो राम्रो छ। यहाँनिर ठ्याक्कै मेरो घर कस्तो छ यार, यो घर पनि ठ्याक्कै मेरो गाउँमा नि यस्तै घर छ क्या। मान्छेहरू आगो तापेर बसिरहेको छन् कि, आज घामै लागेको छैन। घाम लाग्यो भने चाहिँ के फाइदा हुन्छ भन्दाखेरि चाहिँ भिडियो बनाउने मान्छेलाई चाहिँ घाम लागेपछि चाहिँ हुन्छ नि घामले चाहिँ उज्यालो गराउँछ कि, बाटोहरू नि उज्यालो देखिन्छ, प्लस क्यामेरामा नि हुन्छ नि उज्यालो देखिन्छ, अनि त्यही भएर भिडियो राम्रो बन्छ। कुहिरो लाग्यो यस्तो भयो भने चाहिँ अँध्यारो देखिन्छ कि भिडियो। अङ्कलहरूले साइकलमा सब दाउराको भारीहरू लिएर आउनुभएको छ। जे होस् गाउँतिर चाहिँ भारी आफै काँधमा बोकेर लिएर आउँछ, यतातिर चाहिँ साइकल धेरै हुन्छ नि त, त्यही भएर साइकलमा लिएर आउँछन्। अनि यहाँ चाहिँ वान एन्ड वान होटल अथवा रेस्टुरेन्ट रहेछ कि। यहाँ देख्न सक्नुहुन्छ घर, अनि प्लस तिहारको फुलहरू, तिहार त गयो, अनि तोरी केरा, अनि यो कस्तो हुन्छ नि परालको घर। यता चाहिँ खोला हो, तर चाहिँ अहिले पानी बर्खा छैन नि त, त्यही भएर पानी सब सुकेको हो। यहाँ पुल रहेछ कि, मलाई थाहै थिएन यहाँनिर पुल छ भन्ने। जे होस् यता राम्रै ठाउँमा आएछु कि म, हुन्छ नि देखाउनलाई नि भिडियो बनाउनलाई नि राम्रो भयो कि। गाइज, अहिले चाहिँ म यहाँ कस्तो खतरा ठाउँमा आएको छु, देख्न सक्नुहुन्छ। यता पुल छ, यता झलुङ्गे पुल छ, यता पक्की पुल छ। यता मान्छेहरूले चाहिँ पिकनिक हो कि के खान लागेको छन्, कस्तो खसी हो कि केही काटे छन्, पोलेर कस्तो स्मेल आइरहेको कि त्यो रङहरूको। त्यही म चाहिँ अब यहाँ पुलमा जान्छु अनि पुलबाट तपाईँलाई देखाउँछु। प्लस यस्तो जङ्गल कस्तो आनन्द आएको छ कि, जे होस् राम्रै ठाउँमा आएको रहेछु। अब पुलमा जान्छु अनि त्यसपछि तपाईँलाई देखाउँछु। चाहिँ म पुलमा पनि आइसकेँ, देख्न सक्नुहुन्छ पुल यस्तो यस्तो ठुलो रहेछ कि। पुल चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ सुरुमा कस्तो हुन्छ नि उकालो छ, अनि बिचमा सम्म छ, अनि फेरि उकालो छ। अनि यहाँ त मान्छेहरू पिकनिक खान नि आएको छन् कि, देख्न सक्नुहुन्छ यहाँ पिकनिक खान आएको छन्, अनि यता पनि पिकनिक खान आएको छन्। यता एउटा अङ्कलले दुईवटा बच्चा लिएर आउनुभएको छ। अनि यता पुरै पहाडै पहाड छ कि, पुरै पहाडै पहाड। मेरो बाइक यहाँ पहाडै पहाड यहाँनिर पहिरो गएको रहेछ कि। अनि प्लस खोला हो कि यो, त्यही भएर पहाडै पहाड छ। बिचमा जाउँ, बिचबाट देखाऊँ न। खोलो रहेछ कि, अहिले बर्खा सिजन सकिएन नि त, त्यही भएर यहाँ हिउँद लागेको भएर चाहिँ खोला थोरै छ है। यहाँ देख्न सक्नुहुन्छ यो खोला। अनि यता यस्तो छ। अनि यहाँनिर चाहिँ एउटा क्याफे जस्तो छ, तपाईँहरू आउनुभयो भने चाहिँ यहाँ बस्नु सक्नुहुन्छ, चिया खान सक्नुहुन्छ। त्यही नै अब यहाँ एकैछिन आनन्द बस्छु, त्यसपछि म जान्छु यता माथितिर। अब सिधै माथितिर जाने बेला भेटौँला। जो यता मान्छेहरू चाहिँ चिल गरिरहेको छन् कि, हुन्छ नि पिकनिक खाइरहेको छन् कि। मैले पहिला पहिला मेरो भिडियोमा नि भन्थेँ नि मलाई यस्तो मन लाग्छ भनेर, जे होस् मेरो इच्छा चाहिँ यिनीहरूले पुरा गरिरहेको छन् कि। जे होस् मलाई इन्भाइट गर्नुपर्ने कि। यहाँ त कारहरू लिएर नि आएको रहेछन्, बाइकहरू हुन्छ नि, जे होस् धनी मान्छे नि आएको रहेछन्। देख्न सक्नुहुन्छ कुनै कच्ची नै कच्ची छ, प्लस यता तल खोला छ, रेस्टुरेन्ट छ, खान मन लाग्यो भने हुन्छ। मलाई त अब एक्लै छु, त्यही भएर नि झ्याउ लाग्छ कि साथी, अब साथीहरू आएन नि त, त्यही भएर एक्लै त्यस्तो रमाइलो पनि लाग्दैन। त्यही भएर जस्ट ट्राभल गरिरहेको छु बाइकमा। खुल्ला रहेछ कि यता हल्का बस्ने अनि त्यसपछि चिल गर्ने जस्तो टाइपको रहेछ। अनि यता अझै के छ भन्ने चाहिँ मलाई थाहा भएन, त्यही भएर म जाँदैछु। कच्ची न कच्ची यता पहिरो गएको रहेछ, यता साइडतिर चाहिँ बाइक आएको रहेछ। कस्तो हुन्छ नि बोल्दा बोल्दै के हो स्वरै छैन मलाई त। जहाँ देखिन्छ हुन्छ होटलहरू बन्न लागेको रहेछ। जे होस् हल्का यहाँबाट बल्ल सम्म सम्म भयो कि जे होस् मलाई कस्तो भइरहेको छ नि त अहिले चाहिँ होइन, मेरो गाउँतिर गयो जस्तो लागिरहेको कि हुन्छ नि, चिसो मौसम प्लस अनि कच्ची बाटो, आनन्द आइरहेको छ कि। जे होस् लङ ट्राभल गरेँ होइन, तर लङ ट्राभल गरेँ जस्तै भयो कि। त्यो उतैसम्म कच्ची नै कच्ची रहेछ, देख्न सक्नुहुन्छ उता पुरै डाँडै डाँडा, जे होस् यो पुरै सहरै सहर के हुन्छ नि, कस्तो के अरे सहर भन्न आएको के, कस्तो दिमागले कामै गरेन कि, किनभने मैले टोपी लगाएको, टोपी लगाएपछि टाउको चाहिँ पिक्कै भयो कि, त्यही भएर राम्रोसँग यहाँ देख्न सक्नुहुन्छ पहाडै पहाड। म चाहिँ अहिले एकदमै हुन्छ नि जङ्गलको बिचमा हुँ भने नि हुन्छ कि, किनभने योभन्दा तल पनि जङ्गल छ। ओए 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 राम्रैसँग कटाइदिएँ। यहाँनिर ठ्याक्क मेन हुन्छ नि टप जस्तो रहेछ क्या, टापु जस्तो रहेछ यहाँ। सो गाइज अहिले चाहिँ म फेरि एकदम हुन्छ नि पहाडको टप जस्तो टाइपमा हुन्छ नि, यहाँदेखि एकदम राम्रो भ्यू देखियो छ, त्यस्तो टपमा आएर बसेको छु। यहाँ देखिन्छ हुन्छ मेरो बाइक यहाँनिर। यता अझै म थोरै माथि जान्छु, यहाँ हल्का सम्म देखियो नि त, भन्न खोजेको म टपमा आइसकेको कि, त्यही भएर यहाँ त अझै थोरै माथि जान्छु। त्योभन्दा पहिला म तलको भ्यू देखाइदिन्छु तपाईँहरूलाई। जे होस् म एकदमै धेरै माथि नै आएँ कि, जे होस् यता कस्तो राम्रो रहेछ कि। अहिलेसम्म चाहिँ म बाइकमा यसरी ट्राभल गर्दाखेरि चाहिँ हुन्छ नि धेरै त हिँडेँ होइन, त्यही पनि जति हिँडेँ हो नि त्यति हिँड्दाखेरि चाहिँ यति राम्रो ठाउँमा चाहिँ म आएको थिएन। सानो बाटो गाउँको जस्तो, थोरै घर प्लस अनि खेतै खेत, अनि कस्तो राम्रो सिन यो देख्नु भयो, डाँडाहरू कति राम्रो देखिएको हो। जे होस् कस्तो हुन्छ नि आनन्द लागिरहेको हो कि। अनि यता खोलाहरू पनि छ, यता देख्न सक्नुहुन्छ खोला, यता घर, यता नि घर छ कि, जे कति टाढा टाढा छ कि। अनि यता चाहिँ पिकनिक खान आएको छन्। त्यही नि अझै म तल गएर देखाइदिन्छु तपाईँहरूलाई। यता एकजना ठ्याक्क रुक्नु भयो कि, यहाँबाट कस्तो राम्रो सिन देखिन्छ नि त, त्यही भएर उहाँ नि रुक्नु भयो कि हेर्नको लागि। यहाँबाट देख्न सक्नुहुन्छ अघि बाइकमा दुई तिनजना आइरहेको थियो नि, तिनीहरू चाहिँ यहाँ यसरी सम्म ठाउँमा बसेर पिकनिक खाइरहेको छन्। त्यही नि हो। अब यहाँदेखि म थोरै माथि जान्छु अनि तपाईँहरूलाई के हो कस्तो हो सब तपाईँलाई देखाउँछु। सो गाइज अहिले चाहिँ म माथि पनि आइसकेँ अङ्कलहरूले भनेर। यहाँ चाहिँ कस्तो हुन्छ नि गाउँ जस्तै रहेछ कि एकदम हुन्छ नि, जे होस् यहाँको मान्छेहरू चाहिँ कस्तो सोझो सोझो हुन्छ नि, सिम्पल सोझो देखिन्छ नि, त्यस्तै देखिँदैछन्। अघि एउटा बहिनी पनि त्यस्तै देखिन्छ नि, प्लस यहाँ भाइ देखिन सक्नुहुन्छ, भाइ बिचरा रिसाखान् कि त्यो बहिनी दिदीसँग, आफ्नो दिदीसँग। अनि यता आन्टीहरूले गोबर उस गरेको रहेछ, भाइ देख्न सक्नुहुन्छ क्या हुन्छ नि इनोसेन्ट देखिन्छन् कि। जे होस् माथि स्कुल भन्नुभएको थियो, सायद यहीँनिर रहेछ क्या कि। हेर्नु त कस्तो राम्रो घर छ, ओहो कुकुर, जे होस् आनन्द, यो ठाउँ एकदम बेस्ट रहेछ के। अब हुन्छ नि मलाई थाहा भयो कि यहाँ यति राम्रो ठाउँ छ भन्ने, अब अर्कोचोटि फेरि म आउँछु कि एकदम राम्रोसँग रमाइलो गर्ने भनेर। अहिले त जे होस् घुम्न भनेर आएको थिएँ, कुकुर त भाग्यो है, ए डराएछ क्या बाइकसँग। अझ हेर्नु भुकेको है, हँसाउँछ कुकुरले पनि। पहिला भाग्यो अनि त्यसपछि फेरि फर्केर भुकिरहेको हुन्छ नि, आफ्नो घरको जग्गामा पुगेपछि बल्ल भुकिरहेको के हुन्छ नि। हामी पनि सानोमा त्यस्तै गर्थ्यौँ कि, कसैले पिट्नु लाग्यो भने पहिला घर जान्थ्यौँ, अनि घर गएर सानोमा हुन्छ नि हिरो बन्थ्यौँ कि, त्यस्तै गरेको कुकुरले नि। जसको यहाँ भलिबल खेलेको देख्न सक्नुहुन्छ, गाउँतिर भलिबल खेल्छन्, यहाँनिर भलिबल खेलिरहेको छन्। पुरै भलिबल प्लेयर, तोरी नै तोरी, तोरी नै तोरी। अनि प्लस गाउँ हुन्छ नि खरको जस्तो गाउँ। अब चाहिँ म यहाँदेखि धेरै माथि त जाँदैन, किनभने चाहिँ म माथि नै आइसकेँ, त्यही भएर यहाँदेखि लगभग लगभग कति 10-15 मिनट अब माथि जान्छु, त्यसपछि फेरि म घरतिर फर्कन्छु, किनभने म धेरै तल आएँ फेरि घर फर्किनु पर्छ नि त टाइममा, त्यही भएर। देख्न सक्नुहुन्छ पुरै गाउँै गाउँ छ कि यता साइडतिर चाहिँ, यो पुरै गाउँै गाउँ हो हुन्छ। राम्रोसँग मोबाइलमा त देखिएन, किनभने मैले हेलमेट लगाएको नि त, पुरै कि टाउको माथि गर्नु पऱ्यो, नभए पनि हुँदैन नि त, त्यही भएर अझै म एकैछिन माथि जान्छु, अनि त्यसपछि के छ कस्तो छ तपाईँहरूलाई अझै देखाउँछु कि। यो चाहिँ गाउँ रहेछ, अङ्कलले स्कुल छ खाल्टो छ भन्नुभएको थियो, सायद यही तल रहेछ कि म अझै माथि आएँ जस्तो लाग्यो। केही छैन, अब थोरै 5 मिनट जति माथि जान्छु, अनि त्यसपछि फेरि बल्ल फर्किन्छु कि। सो गाइज अहिले चाहिँ म फेरि अर्को हुन्छ नि त्यो अङ्कलले सजेस्ट गर्नुभएको थियो नि, त्यही भएर म अर्को गाउँमा आइसकेको। अङ्कलले खाल्टोनिर एउटा स्कुल छ भन्नुभएको थियो, यहीँनिर के श्री जनकल्याण आधारभूत विद्यालय रहेछ। देख्न सक्नुहुन्छ कति सानो स्कुल छ, यो स्कुल रहेछ। अनि यहाँ चाहिँ पाडा चरिरहेको छ, यो सानो पुल रहेछ। जो यतातिर चाहिँ बहुत हुन्छ नि काम चाहिँ बहुत गर्छन् कि, एक्टिभ हुन्छन् मान्छेहरू। यहीँनिरबाट फर्किनु पर्ला जस्तो लाग्यो। यहाँनिरबाट अलिक माथि जान्छु, हल्का माथिबाट, त्यहाँबाट अलिक राम्रोसँग देखिन्छ नि त, त्यही भएर। अब चाहिँ म यहाँभन्दा धेरै माथि जाँदैन, किनभने चाहिँ म धेरै नै माथि आएँ, त्यही भएर अब चाहिँ यहाँबाट फर्किनुपर्छ मलाई। हुन्छ एउटा पनि गाडी नआउने कि जे होस् बाटो चाहिँ रहेछ, अझै माथिसम्मै छ भन्नुभएको थियो, जे होस् पछि जानु पर्ला के हुन्छ नि। अब यहाँ नि एउटा जाने जस्तो ठाउँ छ भन्ने चाहिँ मलाई भयो कि।
सो गाइज, अहिले अघि अङ्कलहरूले सजेस्ट गर्नुभएको थियो माथि स्कुल छ यताउता भन्नुभएको थियो नि, त्यो स्कुल चाहिँ अझै तल छ। म चाहिँ अझै माथि आएको थिएँ कि के छ अलि थोरै माथि जाऊँ भनेर आएको थिएँ, तर माथि नै माथि रहेछ। देख्न सक्नुहुन्छ उकालो उकालो हो, अनि त्यस्तो माथि एकदमै माथि जानुपर्छ जस्तो लाग्यो कि मलाई अझै त्योभन्दा अझै माथि जानको लागि चाहिँ। त्यही भएर म चाहिँ अब माथि नजाने भनेर बाइक पनि फर्काइसकेँ, देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ एउटा सानो घर रहेछ कि यहाँ माथिनिर, त्योभन्दा माथि चाहिँ मैले देखेको छैन, घरहरू छैन जस्तो लाग्यो, त्यही भएर नि म फर्केँ कि। यहाँ देख्न सक्नुहुन्छ सानो घर रहेछ दुइटा यसरी। अनि त्यसपछि यहाँनिर यस्तो घर छ। अनि प्लस यतानिर त हुन्छ नि अलिक धेरै गाउँ नै छ के, जस हुन्छ नि म कस्तो मेरो माहौल चाहिँ तिनगिरी हो, त्यस्तै तिनगिरी जस्तो फिल भयो क्या, अर्घाखाँचीको तिनगिरी भन्ने ठाउँमा त्यस्तै फिल भइरहेको के। अनि यहाँ चाहिँ बकुलाहरू लगाएको, अनि त्यसपछि भालेहरू चरिरहेको छन्, सब मान्छेहरू भित्र बसेका छन् कि अहिले सुनसान छ। यो सर्र गाउँै गाउँ गाउँै गाउँ, यहाँनिर चाहिँ भालेहरू चरिरहेको छन्, तरकारी लगाइरहेको छन्। अनि फेरि यति सब हुन्छ नि धेरै जसो एरिया चाहिँ खेती नै छ। अनि यहाँ थोरै घरहरू छ, प्लस यहाँनिर जताततै जङ्गलै जङ्गल छ कि, यता जङ्गल जङ्गल, यता पनि पुरै जङ्गलै जङ्गल जङ्गलै जङ्गल, यता पनि जङ्गलै जङ्गल, सबै थोक त भयो यहाँ तपाईँहरूलाई मैले देखाइसकेँ। अब चाहिँ एउटा हुन्छ नि यहाँ कस्तो राम्रो छ नि त यो घरहरूदेखि यस्तो तल गाउँ जस्तो छ नि त, त्यही भएर एउटा थम्बनेलको लागि चाहिँ म यता माथि जाँदैछु। थम्बनेल लिनको लागि म चाहिँ यस्तो झारमा आएँ कि यता यस्तो छ। अहिले चाहिँ जस यता अङ्कल नि एउटा अङ्कल नि घरबाट बाहिर निस्किनु भएको छ। यो पाइपमा सानो कुल्ल टाइपको आवाज आइरहेको छ। अब त्यही नै हो, जस्तो हुन्छ आनन्द आयो जेस यहाँ बसेर। ल ल ल ल, देख्न सक्नुहुन्छ कुकुर दुइटा कति इनोसेन्ट देखिएको, दुइटै कालो कालो रहेछ, सायद आमा छोरा होला। ल ल ल, यो कुकुर डर लाउने त भुकिरहेकै हुन्छ नि, यो कुकुर बरु इनोसेन्ट रहेछ जेस हुन्छ। बिस्कुट पसल भएको भए चाहिँ बिस्कुट किनिदिनु हुन्थ्यो, जेस पसल नै रहन्छ। त्यही नै हो, टाटा बाई बेगर हातले टोक्देला फेरि उठ्यो यार। यो कुकुर अलि डेन्जर रहेछ कि, यो कुकुर पछाडिको मेल रहेछ, यो सायद फिमेल हो कि मेल हो। ल टाटा बाई बेगर हुन्छ नि, कुकुरहरूले नि माया खोज्छ कि, अर्को कुकुरले माया खोजेको रहेछ। अर्को कुकुर चाहिँ जे होस् हुन्छ नि हान्न आयो कि यस्तो सोचेर चाहिँ भुकिरहेको थियो। त्यही नै हो, अहिले चाहिँ यो गाउँ देख्न सक्नुहुन्छ, अघि म तपाईँहरूलाई माथि चढ्दाखेरि देखाएको थिएँ। अब चाहिँ म फर्किँदैछु घर। घर फर्किनलाई चाहिँ लगभग लगभग कति लाग्छ भन्दाखेरि चाहिँ 1-1.5 घन्टा लाग्छ। 1-1.5 घन्टापछि म आउँछु घर। त्यही नै हो, अब चाहिँ म सिधै कहाँ पुगेर भेटिन्छु भन्दाखेरि चाहिँ तपाईँसँग पिच बाटोमा, किनभने चाहिँ अहिले यो कच्ची नै कच्ची हो नि त। अब यो ठ्याक्कै यो पिच देख्नुभयो नि, अब यहाँभन्दा तल पुल छ अनि यो खोलाहरू। अब यो गाउँलाई यसरी टाटा बाई बाई गर्दै चाहिँ म सिधै कहाँनिर आएँ भन्दाखेरि चाहिँ पिकनिक खाने ठाउँनिर। अनि यहाँनिर देख्न सक्नुहुन्छ पिकनिक खाने, अनि त्यो प्लस पुल पनि यहाँ देख्न सक्नुहुन्छ, पुलनिर आइसकेँ। यो यहाँ फेरि अर्को गाउँनिर आइसकेको हुँ म। अब चाहिँ यहाँदेखि म पुग्छु मेन हाइवेमा। सो गाइज, अहिले चाहिँ म हाइवेमा नै आइसकेको हुँ। देख्न सक्नुहुन्छ गाउँ टक्क तोरीबारीहरू, प्लस यहाँ भैँसीले हो कि पाडाले हो खराइरहेको छ। अनि यता बच्चाहरू मस्त गेम खेलिरहेको छन्। आज त शनिबार हो नि त, त्यही भएर कस्तो हिपहप खतरा है ड्रेस अप त। अनि यहाँनिर भैँसीहरू चरिरहेको छन्। त्यही नै हो गाइज, अब चाहिँ म पुग्छु हाइवेमा, हाइवेबाट चाहिँ घर जान्छु। अब तपाईँहरूसँग सिधै कहाँ भेटिन्छ भन्दाखेरि चाहिँ हाइवेमा गएर। Bye bye guys. So guys, अहिले चाहिँ म आइसकेँ हाइवेनिर। हाइवेनिर म चाहिँ थोरै भित्रनिर बसेर बोलिरहेको छु, किनभने चाहिँ हाइवेनिर बस्यो भने चाहिँ फेरि गाडीहरूको आवाज आउँछ नि त, त्यही भएर। यहाँ देख्न सक्नुहुन्छ गाडीहरू भिड छ नि त, अब हाइवे हो। अब त्यही नै हो, अब चाहिँ म जान्छु घर, घर गएर भेटौँला। सो गाइज, अहिले चाहिँ म घर पनि आइसकेँ। अनि घर आएर नास्ता खाएर भिडियो एडिट गरेर नि भ्याइसकेँ, सबै भिडियो एडिट गरेर भ्याइसकेँ। लगभग लगभग 2-3 घन्टा, 2-3 घन्टाभन्दा अझै बढी लाग्यो होला कि भिडियो एडिट गर्नको लागि चाहिँ। त्यही नै हो, अहिले चाहिँ बजेको साँझको 7:30, बल्ल मैले भिडियो एडिट गरेर नि भ्याइसकेँ। I hope तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्छ। यदि राम्रो लाग्छ भने चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। भेट्दै गरौँला अझै राम्रो राम्रो भिडियोहरूमा। त्यति बेलासम्मको लागि चाहिँ बाई।